कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। उनै वसुदेव पुत्र वसुदेव देवकी नन्दन भगवान परब्रह्म हुनुहुन्छ। सम्पूर्णमा अध्यात्म स्वरूप जागृत गराउनु हुने, सम्पूर्णमा ज्ञानको वर्षा गराउनु हुने भगवान परब्रह्म परमात्मा कृष्णचन्द्र हुनुहुन्छ। उनै नन्दगोपका साथसाथमा क्रीडा गरेर सम्पूर्ण नन्दगोपहरूलाई आनन्द प्रदान गर्नुहुने, सम्पूर्ण गोप गोपिनी नन्दनहरूलाई आनन्द त प्रदान गर्नुहुने भगवान कृष्णचन्द्रमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल फागुन महिनाको 13 गते मङ्गलबार, तदनुसार 25 फेब्रुअरी 2025, द्वादशी तिथि 9 घडी 54 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। उत्तर साढा नक्षत्र 25 घडी 42 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा शिवयोग बवादि करणमा आज गरकरण रहेको छ। आज बिहान सूर्योदय 6:35 भयो भने सूर्यास्त साँझ 6:00 हुनेछ। दर्शक महानुभाव, आज राहुकाल 3 बजेर 10 मिनटदेखि 4 बजेर 36 मिनटसम्म रहेको छ भने यमघटक काल 9 बजेर 26 मिनटदेखि 10 बजेर 52 मिनटसम्म रहेको छ। गुलिका काल 12 बजेर 18 मिनटदेखि 1 बजेर 44 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 55 मिनटदेखि 12 बजेर 40 मिनटसम्म रहेको छ। आज बारमा मङ्गलबार, चन्द्रमा मकर राशिमा। आज चन्द्रमा पनि दक्षिण दिशाको रहेको छ। दक्षिण जानका लागि शुभ मान्न सकिन्छ। सम्मुख चन्द्रमा रहेको छ। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, दाजुभाइमा मनमुटावको सिर्जना हुनेछ। गरिरहेको काममा बाधा आउनेछ। साझेदारी काममा विवाद आउनुका साथै पारिवारिक कलह समेत बढेर जाने देखिन्छ। काममा ढिला सुस्ती हुनाले मनमा चिन्ता समेत बढ्ने योग छ। वृष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनेछ। पशु तथा चौपायाबाट हानि हुने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। मिथुन राशि, आयार्जनमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। साथीभाइको सरसहयोगले काममा सफलता मिल्नेछ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहे तापनि दिनको उत्तरार्धमा भने प्रशंसा गर्न थाल्नेछन्। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। मान सम्मान पाइने योग छ। आर्थिक क्षेत्रमा नयाँ बाटाहरू सञ्चालनमा आउनेछन्। मान सम्मान पाइने योग छ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। सिंह राशि, सिंह राशि भएका जनहरूका लागि आजको दिनमा पारिवारिक स्वास्थ्यमा गडबड आउनेछ। लेखन शैलीमा कमी आउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। व्यापार व्यवसायबाट थोरै भए पनि घाटा बेहोर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, वाहन सम्बन्धी काममा बाधा आउनेछ। आफन्तमा वैरभाव आउने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। धार्मिक कार्यमा बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पशु चौपाईबाट राम्रै आम्दानी हुनाले मनमा उत्साह बढेर जाने देखिन्छ। वृश्चिक राशि, व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। बोलीमा आएको परिवर्तनले सबैको प्यारो बनिनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। आजको दिनमा सबैको काममा सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। धनुराशि, धनुराशि भएका जनहरूका लागि आजको दिनमा पुर्ख्यौली सम्पत्तिमा वाद विवाद आउनेछ। गरिरहेको काममा बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। थोरै कुरामा भए पनि विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा पारिवारिक कलहले गर्दाखेरि मान सम्मानमा आघात पुग्ने देखिन्छ। पैतृक सम्पत्तिमा विवाद आउनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिन शैक्षिक क्षेत्रमा समेत केही बाधा अडचनहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। आयमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। कुम्भ राशि, कुम्भ राशि भएका जनहरूका लागि आजको दिनमा जग्गा जमिनबाट केही विवाद आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। दाजुभाइमा अपजसको सामना गर्नुपर्ला। आजको दिनमा विश्वास गरेकाबाट धोका पाइने योग छ। पैतृक सम्पत्तिमा आएको विवादले मानसिक तनाव समेत बढेर जाने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। साझेदारी काममा बाधा आउनेछ। अन्तमा मीन राशि, पराक्रम बढेर जानेछ। पशु तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाम्पत्य जीवनमा माधुर्यता छाउनेछ। आर्थिक लेनदेनमा सुधार भएर जानेछ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।